दर्शकवृन्द नमस्कार, म हेमन्त भट्टराई तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरु समक्ष चैत वैशाख महिनामा काफल पाक्यो भन्ने चरा काफल पाकेको समयमा नै किन कराउँछ भन्ने विषयमा जानकारी लिएर आएको छु। आशा छ यहाँहरूले यो भिडियो पुरा हेरी जानकारी लिनुहुनेछ। अब जाउँ विषयवस्तुतर्फ। दर्शकवृन्द, नेपाली लोककथा अनुसार परापूर्वकालमा बुवा आमा गुमाएका टुहुरा दाजुबहिनी थिए। बुवा आमाको मृत्युसँगै गुजाराको अभावमा भोकै बस्न बाध्य दाजुबहिनीमध्ये दाजुले खानाको खोजीमा बाहिर जाने निर्णय गरे। बहिनी झनै रुन थाली। बुवा आमाले छाडेको दाइले पनि छाड्न लाग्नुभयो भनेर बिलौना गर्दा दाजुले काफलको बोट देखाएर काफल पाक्ने समयमा म बहिनी भेट्न आउँछु भनेर निस्किए। दर्शकवृन्द, याम फेरियो, बहिनीले जङ्गलमा फलफुल खाएर समय बिताई केही समयमा काफल पनि पाक्यो। तर अफसोस, बहिनी छाडेर गएका दाजु फर्किएनन्। बहिनी आत्तिन थालिन्, एक्लोपनले उनलाई सतायो। काफल पाक्यो बरै मेरा दाजु आएनन् भन्दै उनी बिलौना गर्न थालिन्। त्यही चिन्ताले उनको मृत्यु भयो। अहिले जङ्गल जङ्गलमा काफल पाक्यो भन्ने जस्तो आवाज दिने चरा त्यही बहिनीले अर्को जन्म लिएको चरा हो भन्ने किंवदन्ती रहेको छ। यो त भयो किंवदन्तीको कुरा, यसमा वास्तविकता कति छ त? चैत वैशाखको समयमा जङ्गलभरि पाकेको काफलले राताम्य बनाउने र काफल पाक्यो चरीले आफ्नो धुनले जङ्गल थर्काउने समय हो। तर यसको वैज्ञानिक पक्ष अलि अर्कै खालको छ। काफल पाक्यो भन्ने जस्तो स्वर दिने चरा एक खालको घुमन्ते चरा हो। यसको स्वरमा त्यस्तो आवाज सुनिएको भए पनि यसले काफल पाक्यो भन्ने आवाज भने ननिकाल्ने वैज्ञानिकहरू बताउँछन्। काफल पाक्यो चरीको वैज्ञानिक नाम क्युकुलस माइक्रोप्टेरस हो। यो नेपाल लगायतका दक्षिण एसिया तथा पूर्वी एसियाका केही स्थानमा पाइने गर्दछ। यो चरा समुद्री सतहबाट 3600 मिटरसम्मको जङ्गलहरूमा पाइने गर्दछ। विशेष गरी नेपालमा चैत वैशाख महिनामा आउने यो चरा थाइल्यान्डमा भने अरू समयमा पनि कराउने गर्दछ। अरू बेला दक्षिण पूर्वी एसियामा घुम्ने यो चरा वसन्त ऋतु आएपछि नेपाल आउँछ। यही समयमा यहाँ काफल पाक्ने सिजन पनि भएकोले काफल पाक्यो चरा आएको भन्ने भान भए पनि काफल पाक्यो चरा र काफलको प्रत्यक्ष सम्बन्धबारे भने प्रमाणित तथ्य भेटिएको छैन। दर्शकहरू, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को दिन फेरि अर्को कुनै विषयमा जानकारी लिएर आउनेछु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। हस्त, नमस्कार, शुभ समय।